कथा एकजना चोर। प्रकारान्तरमा मान्छेहरू चोर नै हुन्छन्, किनकि सानो बेला केही न केही चोरेको हुन्छ र कतिले त्यो बानीलाई ठुलो भएपछि पनि जारी राख्छ। चोरी गर्ने काम मान्छेले जानी नजानी गरिरहेकै हुन्छ, तर यहाँ कुरो छ पेसेवार चोर, जसको कामै चोरी गर्नु र चोरी गरेर परिवार धान्नु, जीविका निर्वाह गर्नु। कथा यो दक्षिण भारत आन्ध्र प्रदेशको। कुनै बेला त्यहाँ श्री पर्वत नामक आध्यात्मिक थलो थियो, जहाँ महायानका सबभन्दा चर्चित, वज्रयानका सबभन्दा चर्चित साधक नागार्जुन त्यही श्री पर्वतको सेरोफेरमा रहने गर्थे र यो प्रसङ्ग उनकै पालाको। उनी रसायन शास्त्री पनि भएकोले, अल्केमिस्ट पनि भएकोले विभिन्न धातु मिलाएर सुन बनाउन सक्थे। त्यसकारण उनको गुफामा, जसलाई उनले ल्याबको रूपमा प्रयोग गरेका थिए, मूलतः उनी आध्यात्मिक व्यक्तित्व तर साथै अल्केमिस्ट पनि भएकोले विभिन्न धातुलाई सुनमा परिणत गर्दै गरेका थिए। र उनको यो ख्याति, अरू धातुबाट सुन बनाउन सक्ने ख्यातिको कारण धेरै मान्छे आकर्षित भए नै स्वाभाविक कुरा। र यो कुरा सुनेर एकजना चोर पनि बहुत उत्सुक भए। सुन बनाउन सक्ने फलामबाट यो मान्छे कहाँ त धेरै सुन होला, चोरको काम चोरी गर्नु हो। ऊ सरासर या उनी सरासर श्री पर्वत पुग्छन्। नागार्जुनको गुफा जहाँ उनले आश्रम साथसाथै ल्याब दुवै बनाएका थिए, चियाउँदै गरे। चियाउँदै गर्ने क्रममा उनले के देखे, नागार्जुनले खाने भाँडो छ, जसलाई भिक्षाटन गर्ने भाँडो गुल्पा या भिक्षापात्र, पिण्डपात्र भनिन्छ। यो सन्यासीको, यो साधुको, यो भिक्षुकको पात्रधरि सुनको थियो। त्यसकारण उनी चोर उत्सुक भएर चोरी गर्न गए। चोर्न पनि भ्याए, तर उनको चोरीको सफलता एकैछिनमा विफल भयो, किनकि उनले घरमा ल्याउँदा नल्याउँदै त्यो सामान फेरि फर्केर नागार्जुनकै पुग्छ, किनकि उनी महासिद्ध पनि थिए। चमत्कार घटिरहन्छ यस्ता मान्छेहरूको सेरोफेरो। दोस्रो पल्ट ट्राई गरे, चोरियो, घर ल्याइयो, एकछिनमा त छैन, फेरि फर्केर नागार्जुनकोमै पुगेछ। तेस्रो पटक पनि ट्राई गरे उनले, किनभने उनको कामै चोरी गर्नु पेसा। तेस्रो पल्ट ट्राई गर्दा नागार्जुनले उनलाई झ्याप्प समातेर भने, बाबु तिमीले बार बार बारम्बार यो सुनको भाँडो चोरी गर्न खोज्यौ, सफल पनि भयो, तर त्यो भाँडो मकै फर्केर आउँछ, यो त देख्यौ। अहिले पनि तिमी सफल भए पनि फर्कने त यतै हो। त्यसकारण तिमी जुन चिजको लागि लोभियौ, तिम्रो लोभ, सुनको भाँडो चोर्ने लोभ, यो तिम्रो कमजोरी होइन, यो खुबी हो। किन खुबी? किनभने तिमी यो भाँडो प्राप्त गरेर यसलाई बेचेर धन बनाएर धन खर्चेर खुसी हुन चाहन्छौ, त्यही होइन? त्यही हो, त्यही त हो। तिमीलाई केही नगरिकन खुसी नै खुसी हुने बाटो म देखाउन सक्छु, चोरी नगरिकन। त्यसको लागि साधना गर्नुपर्छ, गुरु दीक्षा लिनुपर्छ, अनि त्यो साधना कालभरि तिमीले खाइरहनु पर्यो, नखाइकन साधना गर्न सक्दैनौ। त्यो साधना कालभरि जति महिना लागोस्, जति वर्ष लागोस्, तिमीलाई खुवाइरहने काम पनि मेरो। मन्जुर? अब सित्तैमा खान पाउने, सित्तैमा बास पाउने र परम आनन्द पनि भेट्टाउने आश्वासन पाएको खुसी भयो, हुन्छ, तयार छ। त्यसपछि एकजना चोर, हेर्नुहोस् है, एकजना चोरलाई एक महान गुरुले मोटिभेटेड गर्दै सन्त बन्नुको लागि, दीक्षित बन्नुको लागि। वास्तवमा योग्यता चोरकै हुन्छ कि चोर जस्ता फटा जस्ता मान्छेहरू छन् नि, उनीहरूले सही सङ्गत नपाएर मात्रै चोर भएका। सही सङ्गत पाउने हो भने यी चोर फटाहरू जति छिटो ज्ञानको प्राप्त अरूले गर्न सक्दैन, किनकि चोर त बदनाम छ अलरेडी, सबैले उसलाई चोर भनेर चिन्छ। त्यसकारण ऊ लाइनमा लाग्यो भने भड्किँदै भड्किँदैन, किनकि भड्के कि उसलाई चिन्छ चोर भनेर। ए सामान्य मान्छेहरू जुन छ नि ध्यान गर्छ छोड्छ, किनकि उसको विकल्प धेरै छ। तर चोरको त कुनै विकल्पै हुँदैन। त्यसकारण नागार्जुनले उनीभित्र गजबको पात्रता देखे अनि उनलाई गुह्य समाजतन्त्र यो मण्डलामा अभिषेक दिए। गुह्य समाजतन्त्र भनेको वज्रयानका प्रमुख तन्त्रशास्त्र मध्ये एउटा गुह्य समाजतन्त्र। दीक्षा दिइयो, दीक्षामा मन्त्र दिइन्छ, यन्त्र दिइन्छ, तन्त्र दिइन्छ र ती सबै कुरा प्राप्त गरेर अब साधना गर्ने हो, मुक्त नभएसम्म, ज्ञान प्राप्त नभएसम्म। त्यसको लागि ठाउँ चाहियो र भोजन चाहियो, त्यो पनि दिइयो। उनलाई त्यही गुफाको एउटा खोपामा छिर्न लगायो, यहाँभित्र छिर्ने र तिमीलाई चाहिने भोजन हरेक दिन तिमी प्राप्त गर्नेछौ, त्यही भोजन आउँछ। साधना गर्दै जाने, भोजन त्यही आउँछ, किनकि गहिरो साधकको लागि भोजन एक छाक भए पुग्छ। Point to be noted. जति जति तपाईँ आफूभित्र डिपमा डिपमा जाँदै जाँदै गर्नुहुन्छ, त्यति यो शरीरले भोजन माग्न छोड्दै जान्छ, भोजन कम भए पनि हुन्छ। अब भोजन धेरै दियो भने हामी त 2 छाक 3 छाक 4 छाक खान्छौँ, त्यो धेरै छाक खायो भने त्यही खाना पचाउनुमा शक्ति जान्छ जो साधनामा प्रयुक्त हुन सक्थ्यो। त्यसकारण वज्रयान होस् या बुद्धिज्मको कुनै शाखामा होस्, 12 बजेपछि खाना खाइँदैन। डिप साधकहरूले विकाल भोजन भनिन्छ त्यसलाई। सुरुका साधकलाई बिहान ब्रेकफास्ट दिइन्छ, अनि त्यसपछि 12 बजे भोजन दिइन्छ, 8 बजे 12 बजे, त्यसपछि पानी मात्रै। अनि अझै डिपमा गयो साधना भने उसलाई 2 छाक पनि चाहिएन, एक छाक 12 बजेको भोजन 24 घन्टाको लागि पर्याप्त छ। यो धेरै खाने जात मान्छे मात्र होइन, बाघले एकचोटि शिकार गरेपछि 6-7 दिन 8 दिन 15 दिन अर्को शिकार गर्दै गर्दैन। त्यस्ता थुप्रै प्राणी छन् जसले एकचोटि खाना खाइसकेपछि धेरै दिनसम्म यो एक छाकको खानाले तार्न सक्छ। मान्छेले चाह्यो भने त्यो गर्न सक्छ। साधकहरूले त्यही गरेको, एक छाक खाना 24 घन्टाको लागि काफी हुन्छ। यदि तपाईँ साधनामा गहिरो डुब्यो भने, यहाँ शर्त छ फेरि, डुबेन भने हुँदैन, फेरि डुबेन भने विचार आउँछ, विचारले बानी बोकेर आउँछ, बानीले खाइरहेको 3 छाक खाएन भने कमजोर हुन्छ नि भन्ने डाइलग आउँछ, यो डाइलगले तपाईँलाई बर्बाद पार्दिन्छ। एक छाक खाएर कमजोर हुँदैन, एक छाकले पुग्दैन मलाई भन्ने विचारले कमजोर पारिदिन्छ, किनकि यो बानी। Point to be noted. नागार्जुनले उनलाई दिनको एक छाक भोजन उपलब्ध गराइरहे र अब साधना के त? मन्त्र छ, यन्त्र छ, तन्त्र छ। त्यसमध्ये एउटा सिस्टम उनलाई दिएको के त भने उनी चोर हो, चोर थियो भने त्यसकारण पहिला त उनको यो कार्मिक इस्युले उनलाई गाँजेको छ, त्यो पाप उसले कटाउनुपर्छ, त्यो कुरा उनलाई थाहा हुँदैन थियो। त्यसकारण गुरुले उनलाई सिस्टम यस्तो दिनु पर्यो जुन सिस्टमले उनलाई पीडा होस् र यो पीडाको कारण उनको पाप घटोस्। Can you imagine? त्यसकारण सद्गुरुहरूले सुविधा दिँदैनन्, पीडा दिन्छ। किनकि सुविधा धेरै दिँदै गयो भने सुविधा त भोगी भएरै आएको हुन्छ मान्छे, अनि फेरि अर्को सुविधा थप्यो भने उसले पुराना पुराना गरेका पाप कर्महरू काटिँदैन। त्यो नकाटेपछि जिन्दगीभर साधना गरे पनि इम्प्रुभ हुन्छ तर मुक्त हुँदैन, समाधि घट्दैन। त्यसकारण यी सद्गुरुहरूले जानी जानी नै दुःख दिन्छन् शिष्यहरू। त्यसकारण उनीहरूले पात्रता नभएको मान्छेलाई त शिष्य बनाउँदै बनाउँदैन, पात्रता भएको मान्छेलाई मात्रै बनाउनुको कारण त्यो हो। पात्रता नभएकोलाई दीक्षा दिँदै दिँदैन, चाहे राजा होस् महाराजा हुन्, दीक्षा मागे पनि दिँदैन। यहाँ चोरलाई दीक्षा दिन तयार भयो, गजबको कुरा। योभन्दा अगाडिको कथामा यहाँले सुन्नुभयो, दारीका पालो राजालाई दीक्षा दिएन, यहाँ चोरलाई दीक्षा दिँदैछ, त्यो हो पात्र। खैर बाबु, गुफाभित्र पस, गुफाबाट बाहिर आउने काम छैन तिम्रो, अब खाना म पुर्याउँछु। र गुफा बहुत गहिरो थियो, भित्रभित्रसम्म टोयलेट सोइलेट पनि भित्रै गर्थ्यो। अब दिनको एक छाक खाएपछि टोयलेटै पनि कम आउने भयो। सामान्य साधना गर्दै बसे। अब साधनाको पहिलो विधि के त भने सारा ध्यान टाउकोमा ल्याऊ बाबु, तिम्रो टाउकोबाट रातो सिङ पलाउँछ, सिङ पलाएको कल्पना गर, यति मात्रै ध्यान गर, अरू केही होइन। खाना म दिन्छु। र एक दिन जब तिमीलाई ज्ञान प्राप्त हुन्छ त्यो बेला तिमीले खोजेको सुनको भाँडो चोरेर बेचेर र बेचे बाबत आएको पैसो खर्च गरेर खोजेको सुख भन्दा हजार गुणा बढी आउने सुख तिमीभित्रै छ। त्यो ज्ञान प्राप्त भएपछि त्यो पनि तिमी प्राप्त गर्छौ। अहिलेलाई तिमीलाई चाहिने भोजन हो, म दिन्छु। साधना गर्दै गयो। साधना के त? भिजुअलाइजेसन, ध्यान बस्दै गयो, टाउकोबाट सिङ पलायो, रातो सिङ। अनि हरेक दिन मेरो सिङ पलाइरहेको छ, पलाइरहेको छ, अलि माथि, अलि माथि, अलि माथि, अलि माथि, हरेक दिन सिङ पलाइरहेछ, अलि माथि, अलि माथि, अलि माथि, अलि माथि। उनको ध्यान यही थियो। 12 वर्ष गएको पत्तै भएन। 12 वर्ष, यो 12 वर्ष हामीलाई मात्रै 12 वर्ष हो कि, किनकि हामी सोध्छौँ नि, हामीलाई 12 वर्ष 12 वर्ष लामो किन लाग्छ भने हामी दुखी छौँ। दुखी मान्छेलाई समय लामो लाग्छ। एकचोटि विचार गर्नुहोस्, सुत्न जाँदा फुसुक्कै निदाएको बेलामा समय यसरी गएको हुन्छ। निद्रा यदि लागेन भने घरि 50 पल्ट हेरेर बस्छ मान्छे, कति बज्यो, किनकि निद्रा लागेन भने दुःख सुरु हुन्छ, दुःख सुरु भएपछि समय सुरु हुन्छ। अनि निद्रा भुसुक्कै लाग्यो भने चाहिँ आनन्द सुरु हुन्छ, सुख सुरु हुन्छ, समय लाग्छ। त्यसकारण समय भनेको त्यो घडीले नाप्ने चिज होइन, यो काम चलाउ। समय भनेको दुःख र सुखले नाप्ने चिज हो। तपाईँ जति दुखी त्यति लामो समय तपाईँ, जति सुखी छोटो समय। ए समय त तुरुन्तै गयो जस्तो। खैर 12 वर्ष हामीलाई लामो लाग्छ किन हामी दुखी छौँ, तर उनले त्यो 12 वर्ष ध्यानमा कटाइदिए। अनि अन्तमा गुरुले 12 वर्षपछि शिष्यलाई, बाबु के छ तिम्रो हालत, सबै त ठिक छ, 12 वर्ष भयो भन्दा, गुरुदेव केही समयदेखि मेरो सिङ यति लामो भयो कि त्यो लामो भएको सिङ माथि चट्टानमा ठोकिएर मलाई दुखिरहेछ गुरुदेव भन्छ। ल हेर्नुहोस्, किन उसँग सिङ त आएको होइन, कल्पना गरेको हो। त्यो कल्पना गरेको सिङ अहिले ठोकिएर, माथि ठोकिएर, चट्टानमा ठोकिएर उनलाई बहुत गाह्रो भइरहेको छ, पीडा भइरहेको छ। गुरुदेव मलाई त पीडा भइरहेछ सिङ ठोकिएर। मन यस्तो हुन्छ, तपाईँले जे कुरा कल्पना गर्दै जानुभयो त्यो कुराले रियालिटीमा काम गर्दैछ। अनि नागार्जुनले त्यहाँ उपदेश, यो अन्तिम उपदेश थियो, के दिनुभयो भने, बाबु तिम्रो त सिँगै पलाएको छैन, तर तिमीलाई मैले ध्यान गराएँ, भिजुअलाइज गराएँ, तिम्रो कुनै सिङ छैन, तर मैले तिमीलाई नक्कली सिङ यानि कल्पनाको सिङ बनाउन लगाएँ। अब त्यो सिङ गएर ठोकिएको छ माथि, त्यो पनि कल्पनामै ठोकिएको, ठोकिएको त कल्पनामा हो, तर दुखाइ साँच्चै भएको छ। सिम्पल उदाहरण लिनुहोस्, यो कुरा बुझेन भने जसरी तपाईँले आँखा चिम्लिनुहोस्, कागती चपाएको कल्पना गर्नुहोस्, कागती चुसेको, कागती चुस्दा कल्पनामा चुस्दा त कल्पना हो, सत्य त होइन, तर त्यो कागती चुसेपछि मुखमा जुन रियाल निस्कन्छ त्यो कल्पना हो कि साँच्चै हुन्छ? साँच्चै। त्यसकारण कल्पनाले पनि साँच्चै। अतः बाबु अब बुझ, तिम्रो श्रीमती, तिम्रा छोराछोरी, तिम्रा बाबा, तिम्रा आमा, सबैको कारण तिमी त दुखी हुन्छौ बेला बेला। तिमीले बिहे गर्न अगाडि तिम्रो स्वास्नी थिएन, तिमी मरिसकेपछि तिम्रो स्वास्नी रहँदैन तिम्रो लागि। बिहे गर्न अगाडि तिम्रा सन्तान थिएनन्, तिमी मरिसकेपछि उनीहरू नभए बराबर हुन्छ तिमीलाई। हेर्नु है, बिहे गर्न अगाडि थिएनन्, मरिसकेपछि हुँदैनन्, अगाडि पनि थिएन, पछाडि पनि छैन, यसको मतलब बिचमा त भ्रम छ। त्यसकारण तिम्रा छोराछोरी, तिम्रो दुःख पीडा सबै तिमीले गरेको कल्पना हो बाबु। Whole life You have been imagining, यो मेरो छोरा कति मोह बस्यो, यो मेरो छोरी कति मोह बस्छ, यिनी मेरी आमा, यिनी मेरा बाबा, कति पीडा हुन्छ उनीहरूबाट, उनीहरूलाई च्वाट्ट चोट लाग्यो भने मलाई यहाँ पोल्छ। यही त भइरहेको होइन संसार। जन्मेर नाङ्गै आएको मान्छे, मरेपछि नाङ्गै जाने मान्छे, अहिले 10 रुपियाँ हरायो भने मुटु पोल्छ। Can you imagine? जन्मन अगाडि खाली हात आएको मान्छे अहिले 2-4 पैसा तलमाथि पऱ्यो भने कति पीडित हुन्छ। किन? You imagine. So your whole life is projection of your mind. तिम्रो मनकै विस्तार हो यो लोग्ने, यो स्वास्नी, यो छोरा, यो छोरी, यो जम्मै। They don't exist. You think that's why they exist. तिमी सोध्छौ र त छ। जब दिमाग टक्क अडिन्छ त्यो बेला केही पनि हुँदैन, मतलब उनीहरू भएर भने नभए बराबर हुन्छ। उनीहरूको लागि त उनीहरू अझै हुन्छ, तर मेरो लागि हुँदैन। मेरो लागि मेरो श्रीमती, मेरो श्रीमान, मेरा छोरा, मेरो छोरी, मेरो दुःख, मेरो पीडा, मेरो दर्द जति पनि जोडिएर आइरहेको छ नि, जुन बेला म ध्यानको डिपमा जाँदा जहाँ विचार एउटै आउँदैन, त्यो बेला न दाइ छ, न भाइ छ, न लोग्ने छ, न स्वास्नी छ, केही पनि छैन। केही पनि नभएपछि के हुन्छ? उनीहरूको सबै दुःखबाट म मुक्त हुन्छु। त्यसकारण the world, your husband is your projection, they don't exist. Your wife is your projection of mind. यो तिम्रो मनको विस्तार। तिम्रो मन चञ्चल छ, त्यो चञ्चल मनले यो लोग्ने, यो स्वास्नी, यो छोरा, यो छोरी, यो देश, यो जात, यो भाषा, यो वर्ग, वर्ण, यो सबै कुरा मनको चञ्चलताले निर्माण गरेको भ्रम। यसकारण हिन्दू शास्त्रमा यसलाई माया भनिन्छ। माया भनेको ग्रेट इल्युजन। अहिले त बुझ्दैनौँ हामीले, ए कहाँ हुनु जस्तो लाग्छ नि, मरेपछि थाहा हुन्छ केही न केही। यो जोइ यो पोइ मरेपछि कोही न कोही, केही न केही सब। यो छोरा यो छोरी कति एट्याचमेन्ट छ, मरेपछि सब। जसरी सिंह, रातो सिंह छँदै थिएन, तर उसले कल्पना गर्दै गएपछि अब त्यहाँ अड्क्यो, दुख्यो उसलाई, स्वाभाविक। मैले कहिले नभेटेको त्यो केटा अहिले मेरो लोग्ने रे। दुःख त उसलाई पहिला पनि हुन्थ्यो नि मसँग बिहे हुन अगाडि, तर मलाई दुःख हुँदैन थियो त्यो बेला। त्यो केटी कहिल्यै नभेटेको केटी अहिले मेरो स्वास्नी रे। ऊ माइतीमा बस्दा पनि दुःख त कति भयो भयो नि उसलाई, तर मलाई त छोएको पनि थिएन त्यो दुःखले। आज उसको दुःख मेरो बन्छ, किनकि मैले उसलाई स्वास्नी भन्ने कल्पना गरेँ। या भगवान्ले स्वास्नी बनाउँदैन, तपाईँले दिएको शब्द। जन्मिँदा कोही स्वास्नी भएर जन्मिन्छ, कोही लोग्ने भएर जन्मिन्छ। यो त हामीले दिएको नाम होइन। भाले पोथी भएर जन्मिएला, तर लोग्ने स्वास्नी भएर जन्मिँदैन। मैले नाम दिएँ, अब उसको दुःख मेरो भयो। हेर्नुहोस् त, नाम नदिन्जेलसम्म उसको दुःख उसैको थियो। त्यो लोग्ने छ नि, मसँग बिहे हुन अगाडिसम्म त मैले नाम दिएको थिइनँ, त्यो मेरो लोग्ने होइन। त्यो बेलासम्म उसको दुःख उसैको दुःख, मलाई के। तर आज मैले उसलाई लोग्ने भन्ने नाम दिन साथ उसका सारा दुःख ट्रान्सफर हुन्छ यहाँ। त्यही कुरा छोराको, त्यही कुरा छोरीको, त्यही कुरा दाईको, त्यही कुरा भाइको, सबै कुरा दुःख ट्रान्सफर हुन्छ नाम दिन साथ। किन दिया नाम? किनकि नाम त कल्पना हो, तर दुःख साँच्चैको हो फेरि। नाम त कल्पनामा दिएको हो तपाईँ, तर दुःख साँच्चै। जसरी रातो सिंह कल्पना हो, तर त्यहाँ माथि ठोकिएको फिलिङ भयो, उसलाई लाग्यो, दुःख साँच्चै। नक्कली कागती रियाल साँच्चै। त्यसपछि गुरुले अब अर्को दीक्षा, यहाँ दीक्षाको दुई पाटो हुन्छ दीक्षा शिक्षाको, उत्पत्ति क्रम र निष्पन्न क्रम या निष्पत्ति क्रम। उत्पत्ति क्रममा गुरुले विभिन्न किसिमका सिस्टम दिनुहुन्छ, त्यसैमा टेकेर जसरी सिंहलाई कल्पना गर्ने, यो उत्पत्ति क्रमको दीक्षा हो। यो दीक्षाले आधा काम गरिदिन्छ। अब अर्को आधा काम केले गर्छ? निष्पत्ति क्रम। 12 वर्षपछि उनलाई निष्पत्ति क्रम दीक्षा के त भन्नाले, बाबु यो शिक्षा हो, देशना हो, अब तिम्रो जुन सिंह छ ध्यान त्यहीँ लग, त्यो सिंह हराउँदै हराउँदै शून्य भएको कल्पना गर्ने। अबको काम तिम्रो पहिला पलाउने, पलाउँदै पलाउँदै गएको कल्पना गर्ने काम दिएँ मैले, गर्यो, भोग पनि भोग्यो पीडाको। अब यो सिंह हट्दै हट्दै जान्छ। जुन बेला सिंह समाप्त भएको कल्पना आउँछ, अनि त्यसपछि बिस्तारै आफू पनि समाप्त भएको कल्पना गर्ने। अब सिंह हराए जस्तै म पनि छैन, म छैन, संसार छैन, म पनि छैन, संसार पनि छैन।
यो शून्य भावमा जाऊ, यो निष्पत्ति क्रमको दीक्षा। किनकि जन्मन अगाडि तिमी थिएनौ, मरेपछि तिमी हुँदैनौ, यो त्यसकारण यो पनि भ्रम हो। याद राख्नुहोस् यो कुरा, जन्मन अगाडि तिमी थिएनौ यो संसारमा, मरिसकेपछि तिमी हुँदैनौ यो संसारमा। अहिले के त भ्रम। अब यो भ्रम कहिले तोडिन्छ? यमराजले मुक्का हानेपछि। अज्ञानीहरूलाई त यमराजको मुक्कै चाहियो, यमराजको दण्ड चाहियो अज्ञानीहरूलाई। ज्ञानीहरूलाई यमराज कुर्नु पर्दैन, ज्ञानीहरूले पहिल्यै थाहा पाउँछ यो भ्रम हो। जुन बेला यो भ्रम हो भनेर थाहा हुन्छ, तिमी सम्पूर्ण दुःखबाट मुक्त हुन्छ। उदाहरण चाहियो, सपनामा तपाईँलाई कसैले छुरा लिएर लखेटेर ल्याएको छ, बन्दुक लिएर लखेटेर ल्याएको छ, या गदा लिएर लखेटेर ल्याएको छ। तपाईँ डराएर कुद्नुभयो, भाग्नुभयो, चिच्याउनु भयो, बचाओ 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 गर्नुभयो, पीडा भयो, छटपट भयो, राइट? तर त्यतिन्जेल नै तपाईँलाई कसैले ड्याङ्ग हान्दा चोट पनि लाग्यो र म मरेँ, बडो पीडा भयो, त्यत्तिकैमा झल्यास तपाईँलाई ल्युसिड ड्रिम सुरु भयो, यानि देखिरहेको सपना हो, तर ठ्याक्कै के थाहा भयो, ए यो त सपना मैले देखिरहेको छु भन्ने थाहा हुनासाथ अब उनले पिटेको, उनले मारेको सबैमा हाँसो उठ्छ तपाईँलाई, किनकि यो त सपना हो नि। अघिसम्म म मरेँ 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 खत्तम भएँ, म सिद्धिएँ भनेर भागिरहेको मान्छे एकाएक उनलाई के बोध भयो, ए मैले त सपना देखिरहेको छु। सपनालाई सपना भन्ने बुझ्न साथ चाहिँ अघिको दर्द पीडा सब। यस्तै यो तथाकथित विपनामा छौँ हामीहरू। यो तथाकथित विपनामा सपना देखिरहेका छौँ हामीले। के लोग्नेको सपना आइरहेको छ, स्वास्नीको सपना आइरहेको छ, छोराको, छोरीको, देशको, जातको, भाषाको सपना आइरहेको छ। जब चाहिँ ल्यास बिम्जिन्छ नि, यो त मेरो विचार गरेर पो आएको, विचार नहुँदाखेरि केही पनि हुँदैन भन्ने बोध हुनासाथ तपाईँ जाग्नु। 6 महिना लाग्यो हाम्रा चरित्र नायक यो चोरलाई, 6 महिना, 12 वर्ष र प्लस 6 महिना, 6 महिनापछि सिंह त छँदै छैन, म पनि छैन, दुनियाँ पनि छैन, केवल आनन्द छ। सक्यो कुरा, केवल आनन्द, अरू केही पनि छैन। त छैनस्, म छैन, तर एउटा चिज छ, के त्यो आनन्द छ। एउटा चोर 6 महिनामा मुक्त भयो। अब तपाईँले यो प्रश्न गर्न सक्नुहुन्छ कि गुरुले उनलाई यो निष्पत्ति क्रम भनेको पछाडिको पार्ट भयो, यो शून्यताको ज्ञान पहिल्यै किन नदिकन 12 वर्षसम्म सिंहको भिजुअलाइजेसन गर्न लगाउनु भयो? किन भन्नाले उनी चोर, उनले त्यो दुःख, त्यो पीडा, त्यो दर्द त झेल्नै पर्थ्यो। त्यसकारण उनलाई गुफामा 12 वर्ष कैद गरिदियो। चोरलाई त ठुन्नु पर्यो नि। यसरी उनको पाप कट्दै गइसकेपछि बल्ल गएर एउटा पोइन्टमा अब ऊ शुद्ध भयो, पाप कट्यो। अनि बल्ल गएर गुरुले असली ज्ञान दिनुभयो, निष्पत्ति क्रमको ज्ञान। त्यो ज्ञानले 6 महिनामा अब यो इतिहासको सबभन्दा अद्भुत घटना मध्येको एउटा। किन भन्नाले त्यसपछि गुरु नागार्जुनले यो चोरलाई आफ्ना उत्तराधिकारी घोषणा गरेर नागार्जुन अलग भए। एउटा चोर गुरुको उत्तराधिकारी बन्यो। त्यसपछि उनले कैयन मान्छेलाई उद्धार गरे। गर्न गएको त चोरी हो नि उनले, तर गतिलो मान्छे कहाँ? त्यसकारण चोरी नै गर्दा पनि यस्तै मान्छे खोजेर चोरी गरेको भए चोरी पनि कहाँ गर्ने भनेर बुझ्नु पर्यो क्या। यो इतिहासको सबभन्दा प्रेरणादायी घटना हो। त्यसकारण तपाईँ चोर होला, डाका होला, फटा होला, बलात्कारी होला, हत्यारा होला, यो तपाईँको कमजोरी होइन, खुबी हो। तर तपाईँलाई एउटा मान्छे चाहियो, यो सबै खुबी हो तपाईँको। चोरी गर्नु भनेको चोर जति जेन्टल मान्छे त म कोही पनि देख्दिनँ। किन थाहा छ? किनकि चोर तपाईँको कोठामा तपाईँ सुतिरहेको बेलामा पस्ने हो, तपाईँलाई कहिले आयो चोर त्यो पनि थाहा हुँदैन, कुन माल लग्यो त्यो पनि थाहा हुँदैन। तपाईँको निद्रामा कति पनि डिस्टर्ब नगरिकन माल लग्न सक्नु भनेको त्योभन्दा ठुलो जेन्टलम्यान कोही होला? त्योभन्दा ठुलो कला केही होला? 64वटा कलामा एउटा कलाको नाम छ चौर्य कला। चोरी गर्नु पनि कला, अरूलाई पीडा दर्द केही नदिकन चोरी गर्न सक्छ। त्यो माउरीले मह त चोरी गर्ने नै हो नि, होइन र? फुलबाट। तर फुललाई पीडा नदिकन अझ फुललाई पराग सेचनको लागि सहयोग गरेर चोरी गरेर जान्छ। चोरी पनि गजबको कुरा। त्यसकारण यो चोर हो, डाका हो, फटा हो, अनि ड्रग एडिक्ट हो, यो जम्मै खत्तम मान्छे जसलाई भनिन्छ नि, सबभन्दा सम्भावित मान्छे उनीहरू नै हुन्छ। किनकि उनीहरू अलरेडी बदनाम भइसकेको हुन्छ, अलरेडी उनीहरूले त्यो कर्म जुन समाजले गर्न दिँदैन त्यो गर्ने साहस गरेको हुन्छ क्या, त्यो साहस। त्यही साहस त चाहिएको हो साधकलाई, त्यही साहस त चाहिएको हो साधकलाई। दुस्साहस गर, कर गुजर्ने का माद्दा। अनि अधिकांश साधकमा त्यो कुनै पनि साहसै हुँदैन। साधना गर्न आउँछ तर साहस लिएर आउँदैन। साहस के? परिपाटीलाई दुनियाँले जेसुकै भन्नु, त्यो साहस भएन भने ट्रान्सफर्मेसन हुँदैन। साधना त हुन्छ, ट्रान्सफर्मेसन जे हुने पनि जे गर्ने पनि साहस। गुरुले आएर यहाँबाट हाम फालेर मर भन्यो भने पनि त्यो मर्ने साहस राख्ने साधकहरू नै पछि मुक्त भएर आउँछ। जसरी व्यापारमा के भनिन्छ भने यदि व्यापारमा सफल हुनु छ भने रिस्क लिनुपर्छ। जसले जत्रो ठुलो रिस्क लिन्छ त्यति नै बढी आम्दानी गर्छ। रिस्क लिन नसक्नेले व्यापारमा ठुलो सफलता हासिल गर्दैन। यही कुरा अध्यात्ममा पनि लागू हुन्छ। जसले जति ठुलो साहस गर्न सक्छ त्यति नै ऊ पार लाग्ने हो। चाहे तपाईँको ब्याकग्राउन्ड चोर होस्, डाका होस्, फटा होस्, वेश्या होस्, सबै खालका होस्। र मैले फेरि पनि भने, सबभन्दा काम लाग्ने यही समाजमा सबभन्दा काम नलाग्ने मान्छे नै अध्यात्ममा सबभन्दा काम लाग्छ, मात्र उनीहरूले सद्गुरु भेटाउनु पर्छ। That's all. जय होस्।